रोय डाइस सरको कोचिङदेखि लिएर पुबुदु सर होइन, उमेश सर, मनोज प्रभाकर, मन्टी सर, सबैको कोचिङको उसमा हजुर खेल्नु भइसकेको थियो होइन। अब अहिले as a head coach Stuart Law आउनुभएको छ, उहाँको उसमा चाहिँ एज अ असिस्टेन्ट कोच भइरहनु भएको छ होइन। सो अहिलेसम्म नेपाली क्रिकेटकै हेर्ने हो भने सबै कोचेसको उसमा तपाईँले खेल्नु पनि भएको छ, त्यो माइन्डसेट पनि हेर्नु भएको छ हजुरले होइन। सो एउटा अजी माइन्डसेट भनिन्छ नि दा, जुन क्रिकेटमा जहिले पनि अजी माइन्डसेट भनिन्छ नि, स्टुवर्ट ल सर सुरुमा आउँदाखेरि पनि I don't like लुजिङवाला स्टेटमेन्ट दिनुभएको थियो क्या होइन। अनि त्यो अजी माइन्डसेट अनि स्टुवर्ट ल सरको चाहिँ के डिफ्रेन्स पाउनुभयो त?
होइन, उहाँले चाहिँ बेसिक्सलाई एकदमै प्रायोरिटी दिनुहुन्छ, जे कुराको पनि बेसिक्सहरू। अनि उहाँले चाहिँ प्लेयर्सहरू आफैले त्यहाँ आफैले गरेर होइन, उनीहरूको स्टाइलमा हामीले हेल्प गर्ने हो फर्स्टमा। अब के हामीले एकैचोटि लाद्ने होइन कि पहिला उसको स्टाइल के छ, ऊ के कम्फर्टमा छ, कस्तो छ होइन, उहाँलाई त्यो खेल्ने वातावरण हामीले दिनुपर्छ, हामीले इन्डिपेन्डेन्ट हुन सिकाउनुपर्छ होइन। डिसिसन मेकिङहरू त्यो ग्राउन्डको उहाँहरूलाई आफैलाई दिनुपर्छ। केही कुरा छ भने एकदम कन्सर्न छ भने हामीले भन्नुपर्छ ड्युरिङ the match progress भएर। त्यो त्यसपछि जहिले पनि बसेर अब सिम्पल वेमा होइन, यो विकेट यो कन्डिसनमा कसरी खेल्नुपर्ने, के गर्नुपर्ने होइन, त्यो कुराहरू गर्नुहुन्छ। प्रोसेस राइट गरिरहेछ भनेदेखि रिजल्ट नभए पनि त्यति माइन्ड गर्नुहुन्न होइन। इभन अब लुजिङ उहाँलाई मन चाहिँ पर्दैन, तर पनि अब हामीले कस्तो ब्रान्ड अफ क्रिकेट खेलेर लुजिङ गऱ्यौँ होइन, हामीले हाम्रो स्ट्रेन्थ युज गरेर गरे गरेन, हामीले हाम्रो जति पनि खेल्दाखेरि हामी कतिको गेम रिडिङ र गेममा कतिको थियौँ, एज अ इन्डिभिजुअल हामी आफ्नो कति पर्सेन्ट दियौँ होइन, सबै त्यो कुराहरू चाहिँ अब उहाँ हेर्नुहुन्छ होइन। तर त्यो एकैचोटि लाद्ने भन्दा पनि उहाँहरूको आफ्नो स्टाइललाई हामीले कसरी इन्हान्स पर्फर्मेन्सको लागि ल्याउन सक्छौँ होइन। यदि अब हामीले कुनै कुरा गरिरहेछौँ भनेदेखि अलिकति स्ट्रिक्टनेस पनि एउटा चाहिँ छ होइन। त्यो स्ट्रिक्टनेस चाहिँ कस्तो भन्दाखेरि अब हामी बारम्बार त्यही रिपिटेड मिस्टेक गरिरहेछ भनेदेखि उहाँ चाहिँ अलिकति चिडिनुहुन्थ्यो क्या। सो एक दुईचोटि चाहिँ चिडिएको पनि देखेँ म होइन, तर सकभर उहाँले अगाडि देखाउनु खोज्नु भएन, तर अब अलि नजिक बस्दाखेरि अब त्यो फिल हुने कुरा भयो होइन। त्यो चाहिँ रिपिटेटिभ मिस्टेक्सहरू गर्दाखेरि चाहिँ उहाँ चाहिँ चिडिनुहुन्थ्यो कि। सो हामीले भनेको कुराहरू, त्यो माइन्डसेटहरू, त्यो बेला एट्याकिङ माइन्डसेटको कुराहरू, हामी फिल्डमा बलरहरूले लिएको फिल्ड प्लेसमेन्ट पोजिसन्सको कुराहरू, अनि हामी अब एज अ ब्याटर्सहरू चाहिँ अब हामी छक्का चौका मात्र किन इम्फेसिस धेरै दिइरहेछौँ, जब कि सबैभन्दा हाम्रो स्ट्रेन्थ भने नै रनिङ हो।
Running between the wickets.
Running between wickets अब दुई तिनजना हेऱ्यो भनेदेखि त अब धेरै नै अब राम्रो छ होइन।
हजुर,
अब रोहित होइन, दिपी अनि भीम, उनीहरू I think उनीहरूको त्यो गेम सबैजनाको गेमसँग उनीहरूको त्यो गेम पनि म्याचअप्सहरू हुन्छ होइन।
डिपी।
एउटा हाम्रो कम्पोजिसनमा एउटा राम्रो एउटा अर्को रङ पनि आउँछ होइन। सो त्यो पनि हामीले युटिलाइज गर्नुपर्ने। कति प्लेयर्सहरू चाहिँ अब बाउन्ड्रीलाई बढी इम्फेसाइज दिएको भएर चाहिँ मेबी त्यो कुराहरू चाहिँ उहाँहरूले बुझाउने कोसिस गर्नुहुन्थ्यो। हाम्रो स्ट्रेन्थमा वर्क गरौँ, एज अ फिल्डिङ टिम पनि हाम्रो फिटनेस लेभल्सहरू पनि हामी त्योहरू पनि राम्रो छ, त्यसलाई अझ टप कसरी गर्ने त्यो अवेरनेस म्याच रिडिङको चाहिँ अहिले गर्नुहुन्थ्यो। र एउटा इन्सिडेन्ट पनि थियो। इन्सिडेन्ट चाहिँ कस्तो थियो भनेदेखि सायद हामी बङ्गलादेशसँग कोसँग खेलिरहेको थियौँ सायद, अनि लो एन्ड के भन्छ टेल एन्डको ब्याटर आएको थियो, अनि विकेट आइसकेको थियो। अनि त्यसपछि फिल्ड हेरेर अनि हामीले के भनिरहेको थियो भने सरले चाहिँ यसले फिल्ड पछाडि लिएर बाउन्सर हान्नुपर्ने, सो बम्प भनिरहेको थियो कि। अनि त्यसपछि त्यो के भन्छ फालेन कि, त्यो फालेन।
हजुर।
अनि मैले के पनि भनिरहेको थिएँ नि, मेबी बेटर त्यो न बम्प भयो न स्टम्पमा भयो कि हाम्रो टार्गेट थियो नि स्टम्पमा कि फुल फाल्नुपर्ने, स्टम्प एट्याक गर्नुपर्ने कि चाहिँ बाउन्स गर्नुपर्ने। अनि मैले चाहिँ मेबी स्टम्प एट्याक गरे पनि हुन्थ्यो भनेर भने कि, के भन्छ बाउन्सर हाने पनि हुन्थ्यो भनेर भने। अनि उहाँले चाहिँ मलाई जिस्काएर भन्नुभयो, this is your mentality and this is our Aussie mentality भनेर भन्नुभएको थियो कि। सो मैले चाहिँ बेटर चाहिँ स्टम्पमा हाने हुन्छ जस्तो लागेको थियो। सो बाउन्सर हाने पनि हुन्थ्यो फिल्ड लिएर भन्ने कुराहरू। सो त्यो कुराहरू फिल्ड प्लेसमेन्टको कुराहरू, बलर्सहरू कतिजनालाई अब भनिरहेको थियो, स्यान्डीलाई उनीहरूलाई पनि फिल्ड अलिकति एट्याकिङ फिल्ड मिड अन माथि लिएर कहिले कहिले मिड विकेट लिएर हामी चाहिँ अलिक ओपनली नयाँ ब्याटर्सहरूलाई पनि छोडिरहेको थियौँ। त्यो कुराहरू चाहिँ उहाँ बारम्बार गरिराख्नुहुन्थ्यो होइन। अलिकति एट्याकिङ लिनुपर्ने बेला चाहिँ एट्याकिङ कहाँबाट लिन सकिन्छ त्यो युज गर्नुपर्छ भन्नुहुन्थ्यो।
सो दाइ, अघि मैले ठ्याक्कै एउटा बिर्सिहालेको छु कि अहिले ठ्याक्कै दिमागमा आयो होइन। अब दुबईमा त दिमागमा दाको कभर ड्राइभ खाइहाल्यो फेरि।
आउँछ दिमाग।